दिल्लीमा गएर गोप्य सहमति गरेर आउनुभयो अरे नि त। अब राजतन्त्र पुनर्स्थापनाका लागि दिल्लीमा एउटा गोप्य भेटवार्ता र सम्झौता नै भयो भन्ने कुराहरू सञ्चार माध्यममा आएका छन्।
किनभने छिमेकी हुन् होइन, हामीले त सबै बदल्न सक्छौँ, छिमेकी त बदल्न सक्दैनौँ नि। अब नेपाल, भारत र चीन, किनभने छिमेकीको पनि तपाईँको चाहिँ नि चाहिन्छ हामीलाई समर्थन, सदा सहायता चाहिन्छ। अब हिजो चाहिँ नि यी अपराधीहरूले विकासको बाधक नै राजा हो, राजसंस्था हो भने त छोडिदेऊ तिमीले भने छोडिदिए त राजाले। अहिले जुन भद्रगोल भएको छ नि त, अब यसको पनि सारा दोष तिमीले राजालाई दिन मिल्छ?
हिजो दिल्लीमा बसेर यहाँ तपाईँको सशस्त्र जनयुद्ध चलाए, त्यसरी यिनीहरू अपराधी हुन् भन्नुभयो।
हजुर
अब अहिले फेरि दिल्लीमा गएर चाहिँ राजतन्त्र फर्काउनको लागि राजा वकालत गर्दै हुनुहुन्छ। केही केही संयन्त्रहरूसँग तपाईँको गोप्य भेटवार्ता लगायत तपाईँको सम्झौता पनि गर्नुहुन्छ भनेर समाचारहरू आइरहँदाखेरि अब राजालाई अपराधी भन्न मिल्ने कि नमिल्ने?
हजुर हजुर हो, तपाईँ यहाँ पनि सही ठाउँमा आउनुभयो है। किन भन्दाखेरि प्रश्न भन्ने कुरो एकातिर मात्रै ठडिने होइन नि त, दोहोरो हुनुपर्छ। यदि राजाले चाहिँ विदेशीको दासत्व स्वीकार गरेका थिए भने नि, न त 46 सालमा होइन, कहाँ गर्न खोज्दैछन् त?
होइन, हिजो गरेनन् तर आज त गर्न खोज्दैछन् नि त। आज दिल्ली जानु, तपाईँको चाइना जानु, सिङ्गापुर भ्रमण जानु, होइन
भारत होइन, भारत होइन, अहिले नेपालको चाहिँ जुन अखण्डता छ नि, यसको लागि त टाउको दुखाइ अब चाहिँ राजालाई भन्दा टाउको दुखाइ त यी दुईवटा मित्र राष्ट्रलाई भइसक्यो, कुरा बुझ्नु भएन। अब होइन, विदेशी शक्ति त करण सिंह आउँदाखेरि भने होइनन्, भुटानको जस्तो राजा भएर बस, आन्दोलन आधा निमेषमा हामी टुङ्ग्याइदिन्थ्यौँ भने होइनन् र,
भनेपछि उनीहरूको विदेशी शक्तिकै चाहनामा राजतन्त्रको स्थापना भयो भने त, भनेपछि आज भारत नेपालमा राजसंस्था चाहन्छ।
त्यो उनीहरूको कुरा हो।
भनेपछि योगी आदित्यनाथले बोलेको कुरा सत्य हो।
बुझ्यो होला नि त, चेतै होला नि। होइन, तपाईँलाई मैले प्रष्टमा के भनिदिन्छु भने चेतै होला नि त भारत पनि।
तिनवटा फरक फरक राप्रपाहरू एकीकृत हुनु पनि त्यही सम्झौताको उपज हो, त्यहीँबाट गाइडेड भएको भन्ने कुराहरू आएका छन्।
हजुर होइन त यसो चाहिँ हुनसक्छ, जस्तो त्यहाँ केही न केही यिनीहरूले चाहिँ सूचना पाए, सत्ता भनेपछि त यिनीहरू त यसरी उसरी टाङ पनि छिरेर जाने हो नि त यिनीहरू। काङ्ग्रेसले त नि थापालाई अगाडि सार्ने, यता एमाले भनिनेहरूले चन्द्र अगाडि सार्ने, कमल थापा जस्ता चरित्र बोकेका मान्छेहरू आफ्नो सरकार ढालेर अब अर्कोलाई ल्याउने अनि त्यसैमा चाहिँ मन्त्री हुन जाने। यिनीहरूलाई यो राष्ट्र पनि चाहिएको छैन, यो राष्ट्रको धर्म, संस्कार, संस्कृति, जातीय यो चाहिँ धार्मिक, यो भौगोलिक सद्भाव यिनीहरूलाई चाहिएको छैन, यिनीहरूलाई कुर्सी चाहिएको छ। यी मण्डलीहरू सही यदि थिए भने नि राजा वीरेन्द्रको वंश पनि सखाप हुँदैन थियो, यो राष्ट्रले यो दुःख पनि पाउँदैन थियो। रविन्द्र मिश्र भन्नेको तत्त्वले तिनका चाहिँ पिता पुर्खाले के दुःख गरेर चाहिँ आर्य मुलुक हो र यो अहिले गर्ने यहाँ चाहिँ जनमत सङ्ग्रह
अब राजतन्त्र फर्क्यो भने त यिनै कमल थापा, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी मध्ये एकजना चाहिँ हुने भयो नि त होइन प्रधानमन्त्री?
होइन नि, होइन, हुँदैन,
हिजोका विश्वासपात्र त यिनै हुन्।
हुन धोकेबाज यिनीहरू।
सिधा सिधा राजतन्त्रको पक्षमा चाहिँ आवाज उठाएको जस्तो धेरै मान्छेले चाहिँ आकलन गरेका छन् अरे।
जस्तो सुन्नु, सङ्घीयताको सवालमा जनमत सङ्ग्रह भन्छन्, जनमत सङ्ग्रह गर्दाखेरि कति पैसा मुलुकको सकिन्छ, त्यति पैसाले चाहिँ तपाईँ कर्णालीका चाहिँ जिल्लाहरूमा चाहिँ मोटर बाटो पुर्याइदिउँ न। खालि जनमत सङ्ग्रह भनेको छ, जनमत सङ्ग्रह के को लागि जनमत सङ्ग्रह गर्ने?
रविन्द्र मिश्रले राजतन्त्रको पक्षमा वकालत गर्न खोजेको हो त यति बेला?
यिनीहरू छेपारो प्रविधि हुन्, जति बेला जे पनि गर्न सक्छन्, तर यस्ता कुतत्वहरूसँग चाहिँ देश र जनता जहिले पनि सावधानी अपनाउनुपर्छ। आफ्नो घर यी अपराधीहरूले बनाउन नसकेर ऊ त्यहाँ चाहिँ त्यो यतिको चाहिँ झुन्डको एउटा ट्रस्टमा गएर बसेका छन्।
दिल्लीराम खनालजी, स्वागत छ PNP खबर.com।
हजुर धन्यवाद।
मैले खास तपाईँलाई आज एउटा विशेष कुराकानीको लागि बोलाएको थिएँ। के छ, पूर्व राजा दिल्लीमा गएर गोप्य सहमति गरेर आउनुभयो अरे नि त। अब राजतन्त्र पुनर्स्थापनाका लागि दिल्लीमा एउटा गोप्य भेटवार्ता र सम्झौता नै भयो भन्ने कुराहरू सञ्चार माध्यममा आएका छन्। के हो खासमा? अब तपाईँ पनि राजतन्त्रको वकालत गर्दै हिँडिरहनु भएको मान्छे, यो विषयमा कतिको अध्ययन गर्नुभएको छ?
अब मैले चाहिँ सुनेको यो सम्बन्धमा अलिकति बढी चाहिँ जानकार तपाईँहरूको पुराना पत्रकारहरूका पनि गुरु हुनुहुन्छ पी खरेल।
कोही पी खरेल।
उहाँले पी खरेल उहाँले चाहिँ एउटा आर्टिकल लेख्नु भएको थियो नागरिक दैनिकमा।
हजुर।
अब किनभने छिमेकी हुन् होइन, हामीले त सबै बदल्न सक्छौँ, छिमेकी त बदल्न सक्दैनौँ नि। अब नेपाल, भारत र चीन, किनभने छिमेकीको पनि तपाईँको चाहिँ नि चाहिन्छ हामीलाई समर्थन, सदा सहायता चाहिन्छ, किनभने उनीहरू पनि हामीलाई चाहिन्छ, हामी पनि उनीहरूलाई चाहन्छौँ, चाहिन्छ कि यो एकअर्काप्रति त अन्योन्य स्तरीय सम्बन्ध हुन्छ नि त छिमेकी भइसकेपछि। र दिल्लीको चाहिँ भ्रमण भनौँ न, भारतको भ्रमण पश्चात चाहिँ महाराजको चाहिँ यता उत्तरी अर्को मित्र राष्ट्र चिनको पनि भ्रमण चाहिँ करिब करिब जुरिया थियो।
अलि अगाडि भारत,
होइन, भारतबाट आएर फेरि पनि उताको पनि एउटा चाहिँ भ्रमणको टुङ्गो लागेको थियो।
ओके,
तर अहिले जुन यो कोरोना भाइरस त्यसले गर्दाखेरि चाहिँ अलिक स्थगन भएको छ भन्ने मैले सुने। र महाराजको चाहिँ यो चैत 2 गतेदेखि झापाको त्यो हिमालय गुड्री भन्ने छ, त्यहाँ सवारी हुँदैछ भन्ने सम्मको चाहिँ मैले जानकारी पाएको छु।
धार्मिक भ्रमण
हजुर,
भनेपछि यो दिल्लीमा भएको सम्झौताको बारेमा केही जानकारी पाउनु भएको छैन?
होइन, त्यो अहिले सूचना चाहिँ म कहाँ आइपुगेको छैन, त्यो नचाहिने कुरा गर्नु हुँदैन।
जस राजनीतिक भ्रमणमा उहाँ हुनुहुन्छ भन्ने कुरा त हो नि।
त्यो चाहिँ त्यो सम्भव हो।
भनेपछि जस के राजनीतिक चलखेल गरिरहनु भएको छ उहाँले?
राजनीतिक, धार्मिक, तपाईँको चाहिँ पारिवारिक होइन। राजाले त तपाईँको आफ्नो देश र आफ्नो जनतालाई कसरी सुरक्षित राख्ने भन्ने त तपाईँको हरेक क्षेत्रबाट चाहिँ निहाल्नु पर्ने हुन्छ नि त, विचार विमर्श गर्नुपर्ने हुन्छ। किनभने उनै राजाका चाहिँ नि पूर्वजले चाहिँ नि होइन रगत पसिना चाहिँ बगाएर चाहिँ आर्थिक मुलुक हो नि त यो त। यदि यो मुलुकको चाहिँ माया ममता कसैलाई छ भने त त्यो राज संस्थाको प्रतिनिधि बाहेक अरू कसलाई होला र? अहिले हामी यो मध्य बानेश्वरमा छौँ होइन, तपाईँ
कि त्यसो हो कि फेरि मैले हिजो खाइपाई गरेको, मैले चाहिँ चलाएको राजकाज आज अरूले चलाएको देख्न नसकेर पनि अलिकति ईर्ष्या डाहा पनि हुन्छ नि होइन?
होइन, त्यस्तो ईर्ष्या डाहा राजामा छैन। जस्तो म तपाईँलाई एउटा सानो एउटा उदाहरण दिन्छु, यो प्रकृतिले के गर्छ भनेदेखि नि, फेरि म चाणक्यमा गएँ है एकपल्ट।
हस् हस्,
तपाईँको चाणक्य के भन्छन् भने बिहान सूर्योदय हुन्छ, अनि सूर्योदय हुँदाखेरि तपाईँको चाहिँ नि हामी सबैले देख्छौँ नि त, तर लाटो कसैले देख्दैन अरे के दिनमा, भने सूर्यलाई दोष दिन मिल्ला त? तपाईँको साउन भदौमा एकदम मेघ गर्जनका साथ पानी पर्छ, एकदम भीषण बर्सात हुन्छ नि, सबैले पानी त पाउँछ, तर त काकाकुलको मुखमा एक थोपो चाहिँ पानी पर्दैन भने के बादलको दोष हो त? उसले त पानी पारिदिएछ नि त।
अच्छा
अनि तपाईँको चाहिँ म भन्दैछु, राम्रो शिक्षक छ, विद्यार्थीहरूलाई समान रूपले पढाउँछ, तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने कोही कोही विद्यार्थी फेल हुन्छ, गुरुलाई त दोष मिल्दैन होला नि त। अब हिजो चाहिँ नि यी अपराधीहरूले विकासको बाधक नै राजा हो, राज संस्था हो भने त छोडिदेऊ तिमीले भने र छोडिदिए त राजाले। अहिले जुन भद्रगोल भएको छ नि त, अब यसको पनि सारा दोष तिमीले राजालाई दिन मिल्छ?
ठिक छ, म एउटा कुरा अझ फेरि यहाँ जोड्न चाहेँ। हिजो दिल्लीमा बसेर यहाँ तपाईँको सशस्त्र जनयुद्ध चलाए, त्यसरी यिनीहरू अपराधी हुन् भन्नुभयो।
हजुर
अब अहिले फेरि दिल्लीमा गएर चाहिँ राजतन्त्र फर्काउनको लागि राजा वकालत गर्दै हुनुहुन्छ, केही केही संयन्त्रहरूसँग तपाईँको गोप्य भेटवार्ता लगायत तपाईँको सम्झौता पनि गर्नुहुन्छ भनेर समाचारहरू आइरहँदाखेरि अब राजालाई अपराधी भन्न मिल्ने कि नमिल्ने?
हजुर हजुर हो, तपाईँ यहाँ पनि सही ठाउँमा आउनुभयो है। किन भन्दाखेरि प्रश्न भन्ने कुरो एकातिर मात्रै ठडिने होइन नि त, दोहोरो हुनुपर्छ। जस्तो राजाले भनेको त कस्तो हुन्छ भने त्यसरी दलालको भूमिका निर्वाह गर्दैन राजाले कहीँ पनि। जस्तो म तपाईँलाई भन्दै यसो
तर आज त विदेशी शक्तिसँग उहाँ हात जोडिरहनु भएको छ भन्ने कुरा त प्रश्न भयो नि त। तपाईँ चाइना भ्रमणमा जाँदै हुनुहुन्छ
होइन, तपाईँ भ्रममा नपर्नुहोस् है, कृपया तपाईँ भ्रममा नपर्नुहोस्। यदि राजाले चाहिँ विदेशीको दासत्व स्वीकार गरेका थिए भने नि, न त 46 सालमा होइन, कहाँ गर्न खोज्दैछन् त?
होइन, हिजो गरेनन् तर आज त गर्न खोज्दैछ नि त। आज दिल्ली जानु, तपाईँको चाइना जानु, सिङ्गापुर भ्रमण जानु होइन,
भारत होइन, भारत होइन, अहिले नेपालको चाहिँ जुन अखण्डता छ नि, यसको लागि त टाउको दुखाइ अब चाहिँ राजालाई भन्दा टाउको दुखाइ त यी दुईवटा मित्र राष्ट्रलाई भइसक्यो, कुरा बुझ्नु भएन। अब
भनेपछि उनीहरूको विदेशी शक्तिकै चाहनामा राजतन्त्र स्थापना भयो भने त
होइन, विदेशी शक्ति त करण सिंह आउँदाखेरि भने होइन, भुटानको जस्तो राजा भएर बस, आन्दोलन आधा निमेषमा हामी टुङ्ग्याइदिन्थ्यौँ भने होइन र। तपाईँको अमर भूषणले खुलासा गरिसके, हे नेपाली जनता हो, तिमीहरूको गणतन्त्रलाई हामीले ल्याइदियौँ है, उनीहरूले बोलिसके।
आज फेरि राज संस्था ल्याउन खोज्दैछ नि त तिनीहरू, तिनै शक्तिहरू।
होइन, यी मैले भने त अघि नै तपाईँलाई छिमेकी राष्ट्रहरू हुन्, एक आपसमा तपाईँको चाहिँ सम्झौता, सहमति, संवाद आदान प्रदान त हुनैपर्छ नि। यहाँ तपाईँ भारत त शिर हो नि त नेपाल, अनि यहाँ धमिलो भयो भने अनि धमिलिँदै बग्ने पानी चाहिँ कता जान्छ?
भनेपछि आज भारत नेपालमा राज संस्था चाहन्छ
त्यो उनीहरूको कुरा हो,
भनेपछि योगी आदित्यनाथले बोलेको कुरा सत्य हो
बुझ्यो होला नि त, चेतै होला नि। होइन, तपाईँलाई मैले प्रष्टमा के भनिदिन्छु भने चेतै होला नि त भारत पनि, चेतै होला नि त। 46 सालमा बौद्ध भारतले ल्याइदियो।
कि यसलाई अर्को कोणबाट विश्लेषण गर्ने हो भने जस्तो अहिले यहाँ जुन जुन उनीहरूको अभिलाषा अनुरूपका सन्धि सम्झौताहरू गर्न सकेका छैनन् त्यसलाई चाहिँ अब हामी राजाको मार्फत चाहिँ गराउँछौँ भनेर चाहिँ अलिकति राज संस्थाको लबिङ सुरु गरेका हुन् कि?
तपाईँलाई मैले प्रश्न भनिदिन्छु सर, 2046 सालमा भारतले नै तपाईँको चाहिँ बौद्ध ल्याइदियो नेपालमा, यसमा चाहिँ दुई मत छैन होइन।
त्यही त अहिले फेरि राज संस्था पनि भारतले ल्याइदिनु खोजिरहेछ।
सुन्नु सुन्नु, त्यस पछाडि चाहिँ सुन्नुहोस् है, सुगौली सन्धि ताका हाम्रो सम्झौता इस्ट इन्डिया कम्पनीसँग के थियो?
नेपालले महाकाली नदीभन्दा पारीको भूभागको चाहिँ दावा गर्ने छैन भने सिङ्गो महाकाली नदी हाम्रो थियो। भारतसँगको सम्झौता होइन नि सुगौली सन्धि, उसँग हो। सिङ्गो महाकाली चाहिँ नदीलाई चाहिँ के गरे त भन्दाखेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए, कुरा बुझ्नु भएन। अनि महाकाली सन्धि गरेपछि त पञ्चेश्वर सिङ्गो परियोजना ल्याएर अनि यिनै चाहिँ नि तपाईँको अपराधीहरूका चाहिँ झुन्डले के भनेर हामीलाई सडकमा उफारे भनेदेखि महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर उफारे हो नि त हामीलाई सडकमा, भने आधा आधा त्यसै भन्थे। मुहान कहाँ छ यो अपराधी अहिलेसम्म थाहा छैन। त्यस पछाडि तपाईँको चाहिँ नि कोशी सम्झौता त पहिले नै भइसकेको थियो, गण्डक सम्झौता बिपीले गरिसकेका थिए। भनेपछि अब उपल्लो चाहिँ तपाईँको कर्णालीदेखि लिएर एउटा बाँकी रहेको अरुण नदी थियो जुन, त्यो पनि चाहिँ अब भारतकै पल्टामा पारिसकेका छन्। अब जे जे सन्धि सम्झौता आदि इत्यादि गर्नु पर्ने यिनै दलाल मार्फत त आफ्ना दलाल मार्फत त भारतले लिइसकेका छ, कुरा बुझ्नु भएन। अनि अब राजासँग के को लागि के एग्रिमेन्ट गर्नुपर्ने
अझै पनि बाँकी छ नि, एमसिसी जस्तो राष्ट्रघाती सम्झौताहरू गराउनको लागि पनि त अलिकति राज संस्थाप्रतिको लबिङ सुरु भएको हो कि भन्ने आकलन पनि केही भइरहेछ कि।
होइन? राजा तपाईँलाई म प्रश्न भनिदिन्छु, विगतदेखि नै तपाईँले चाहिँ देखिराख्नु भएको छ होला मलाई होइन, राजाले के एमसिसी पारित गर्छु भनेको छ नि त राजाले? एमसिसी पारित भयो भने कि भोलि चाहिँ तपाईँको चाहिँ भारत चाहिँ सुरक्षित रहन्छ?
तर हिजो भर्खर, अस्ति भर्खरै उहाँले के भन्छ आफ्नो ट्विटर ह्यान्डल मार्फत, अहिले भर्खरै बनाउनु भएको ट्विटर ह्यान्डल मार्फत कोरोनाको सन्तास छाइरहेको बेला देशमा कालोबजारी बढ्यो भनेर बोल्नु भएको छ।
कसले?
पूर्व राजा ज्ञानेन्द्र शाहले बोल्नु भएको छ र यस्तै यस्तै केही परिस्थितिहरूमा उहाँ बोल्नुहुन्छ।
हजुर हजुर
हिजो कालापानीको नक्सा चाहिँ भारतले जारी गर्दाखेरि कालापानी भारतीय हो भनेर जारी गर्दा उहाँ बोल्नु भएन।
हजुर
एमसिसी जस्तो विषयवस्तुहरूमा चाहिँ यो के भन्छ यो राष्ट्रघाती छ भनेर बोल्नु भएन। अलिकति देशको परिस्थितिको बारेमा चाहिँ बोल्नुहुन्न। अनि जब अलिकति कमजोर अवस्था आउँछ जहाँनिर चाहिँ ठ्याक्कै हिर्कायो भने म हिट हुन्छु है भन्ने लाग्छ नि, पपुलारिटी पाउँछु, मास पपुलारिटी पाउँछु भन्ने लाग्छ, त्यति बेला चाहिँ बोल्नुहुन्छ, किन होला?
ए हजुर हजुर। राजाले खास बोल्ने होइन, राजाले गर्ने हो।
त्यही त
राजाले भनेको जम्मा जम्मी भनेको नि एकपल्ट बोल्ने।
फेरि अस्ति भर्खर बोल्नुभयो त तपाईँको यहाँ ट्विटर ह्यान्डलबाट उहाँले।
म होइन, देश र जनताको चाहिँ जुन परिस्थिति जुन अहिले जुन छ नि त विकराल अवस्था छ, त्यसमा त राजाले सम्बोधन गर्नुपर्छ नि त। किनभने हामी त तिनै राजाका प्रजा हौँ। मान्छेलाई यसो भनिरहँदाखेरि ए यो चाहिँ प्रतिगमनकारी, यो कुतत्व आदि इत्यादि भन्छन्, कुरा बुझ्नु भएन। तपाईँको श्रीमद् भागवत महापुराणको चाहिँ तपाईँको के छ एउटा घटना भनेदेखि जुन अघि हामीले धर्म संस्कार संस्कृतिका कुराकानी गऱ्यौँ नि त, जुन हरेक जात जातिको धर्म संस्कार संस्कृति भनेको कहाँ जोडिन्छ? त्यही राजा राष्ट्रसँग जोडिन्छ। जस्तो श्रमिक ऋषि चाहिँ त्यहाँनिर तपाईँको चाहिँ ध्यानमा बसेका बेलामा परीक्षित महाराज पुगेछन् शिकार खेल्दै, उनलाई तिर्खा लागेर छ, पानी मागे, ऋषि ध्यानमग्न थिए, उनले चाहिँ नि वास्ता गरेन, नगरेपछि उनी रिसाए। रिसाइसकेपछि म यो ब्राह्मणलाई म मार्छु भनेर चाहिँ नि बाणै चाहिँ चलाउन लाग्दाखेरि आफ्नो चाहिँ नि पिता पुर्खाहरूको चाहिँ जुन एउटा धर्मको प्रतापले उनले त्यो जघन्य अपराध चाहिँ गरेनन्, तर रिसाको झोकमा एउटा मरेको सर्प चाहिँ काँधमा राखिदिएछ परीक्षितले। पछि छोरा चाहिँ तपाईँको चाहिँ श्रृङ्गीले त्यो कुरो थाहा पाए, मेरो बाउलाई जसले यो काम गर्यो एक हप्ताभित्रमा मरोस् भनेर चाहिँ भनिदिइसके पछाडि त्यो कुरो ऋषि श्रमयोगले थाहा पाए। थाहा पाइसके पछाडि उनले भने, ए बाउ तैँले किन तैँले सोच विचार नगरिकन श्राप दिस्, तैँले आला काँचा केटाकेटीहरूलाई चाहिँ यो शक्ति दिनु नहुने रहेछ, दुरुपयोग हुन्छ। अब राजा नै हप्ता दिनमा मर्ने भइसके पछाडि हाम्रो यो चाहिँ मुलुकको चाहिँ भूगोल, हाम्रो चाहिँ जातीय धार्मिक यो आदि इत्यादि सारा चाहिँ सद्भाव जुन छ यसको रक्षा कसले गर्छ? हाम्रा चाहिँ शास्त्रको, हाम्रो हरेक जात जातिको धर्म संस्कार संस्कृतिको जगेर्ना चाहिँ कसले गर्छ राजाले भइसके पछि भनेर चाहिँ यो त आइसकेको छ नि त, पुराणमै चाहिँ वर्णन गरिएको छ। अघि पनि मैले तपाईँलाई भने नेपालको चाहिँ एउटा इतिहास सत्ययुगदेखिको, त्यो भए हुनाले यहाँ राजा अनिवार्य अपरिहार्य हुनुपर्छ कि मुलुकमा, नत्र त हामीले देख्यौँ नि त 2046 सालदेखि अहिलेसम्मको इतिहासमा हेरौँ न यी अपराधीहरूले के के गरेका छन् यहाँ।
ठिक छ, ठिक छ, होइन त्यो होइन यी कुरा त हामीले बोलिरहेछौँ। अहिले हामी खास राजाले गरेको राजनैतिक गतिविधिको कुरा चाहिँ गर्दैछौँ होइन। जसरी दिल्ली सम्झौताका कुराहरू यति बेला उठिरहेछन् होइन, कमल थापा, पशुपति शमशेर र प्रकाश चन्द्र लोहरीको जुन यो तिनवटा फरक फरक राप्रपाहरू एकीकृत हुनु पनि त्यही सम्झौताको उपज हो, त्यहीँबाट गाइडेड भएको भन्ने कुराहरू आइरहेछन्।
हजुर होइन त यसो चाहिँ हुनसक्छ, जस्तो त्यहाँ केही न केही यिनीहरूले चाहिँ सूचना पाए, सत्ता भनेपछि त यिनीहरू त यसरी उसरी टाङ पनि छिरेर जाने हो नि त यिनीहरू। हिजो चाहिँ नि तपाईँको चाहिँ नि 2051 सालको चुनावमा आइपुग्दा यिनीहरू जन्मिँदाखेरि फुटेर जन्मिएका छन् नि त, राप्रपा थापा र चन्द भनेको थिए नि त यिनीहरूले। 48को चुनावमा चाहिँ नि यिनीहरू छुट्टा छुट्टै लडे होइन, 51मा सँगै आए, तपाईँको त्यत्रो ठुलो शक्ति त बनिएको थियो नि त। यदि यिनीहरू सही पञ्च थिए भने त्यसैले त म यिनीहरूलाई पञ्च मान्दिनँ कि। त्यो पनि के हो भन्दाखेरि काङ्ग्रेसले त नि थापालाई अगाडि सार्ने, यता एमाले भनिनेहरूले चन्द्र अगाडि सार्ने, कमल थापा जस्ता चरित्र बोकेका मान्छेहरू आफ्नो सरकार ढालेर अब अर्कोलाई ल्याउने अनि त्यसैमा चाहिँ मन्त्री हुन जाने। यिनीहरूलाई यो राष्ट्र पनि चाहिएको छैन, यो राष्ट्रको धर्म संस्कार संस्कृति जातीय यो चाहिँ धार्मिक यो भौगोलिक सद्भाव यिनीहरूलाई चाहिएको छैन, यिनीहरूलाई कुर्सी चाहिएको छ। यी कुर्सीका चाहिँ प्यादा हुन्। तपाईँको चाहिँ बाघले नरभक्षी बाघ भन्ने थाहा छ नि, एकपल्ट चाहिँ मान्छेको मासुको स्वाद पायो भने नि उसले अरू कुनै पनि जनावर छुँदैन अरे कि चलाउँदैन, मान्छे नै मात्रै खोज्छ, मान्छे नै चाहिँ उसले चाहिँ भोजन गर्नुपर्छ। अवस्था त्यो छ। यिनीहरू चाहिँ पञ्चायतमै सत्ताको स्वाद चाखिसकेका छन्। तपाईँको बहुदल प्रजातन्त्र भनौँ कि लोकतन्त्र भनौँ कि गणतन्त्र भनौँ कि उनीहरूलाई स्वाद चाखिरहनुपर्छ। राष्ट्र जतासुकै जाओस्। मैले बारम्बार भन्ने गरेको छु, यी मण्डलीहरू सही यदि थिए भने नि राजा वीरेन्द्रको वंश पनि सखाप हुँदैन थियो, यो राष्ट्रले यो दुःख पनि पाउँदैन थियो।
भनेपछि दोष उनीहरूलाई नै जान्छ।
होइन, एक नम्बरका अपराधी त तपाईँको चाहिँ यी मण्डलीहरू हुन्।
अब यति बेला रविन्द्र मिश्रले समेत धर्मनिरपेक्षता र सङ्घीयताबारे चाहिँ जनमत सङ्ग्रह हुनुपर्छ भनेर बोल्नु भएको छ। यो दिल्लीबाटै आएको सन्देश हो कि
धर्मनिरपेक्षता के अरे
धर्मनिरपेक्षता र सङ्घीयताबारे चाहिँ नेपाली जनताहरूमा जनमत सङ्ग्रह गराउनुपर्छ भनेर बोल्नु भएको छ।
अनि को यसरी रविन्द्र मिश्र भन्नेको तत्त्वले तिनका चाहिँ पिता पुर्खाले के दुःख गरेर चाहिँ आर्य मुलुक हो र यो अहिले गर्ने यहाँ चाहिँ जनमत सङ्ग्रह?
यो पनि दिल्लीतिरबाट आएको सन्देश हो कि जस्तो लाग्यो क्या?
ल भन्नुहोस् त।
होइन, उनको इङ्गित चाहिँ के भन्छ, हिन्दू धर्म चाहियो भन्न खोजेको पनि त हुनसक्छ नि त।
म दिल्लीराम खनाल हुँ, सुन्नुहोस्, होइन म दिल्लीराम खनाल हुँ, सुन्नु न, सुन्नु सर सुन्नु, म दिल्लीराम खनाल हुँ। पाँचजना पागलले चाहिँ दिल्लीराम खनाल यो होइन भने के जनमत सङ्ग्रह गर्नुपर्ने? सूर्योदय हुन्छ, मैले अघि पनि भने, आकाशमा चाहिँ सूर्य चन्द्रमा पूर्णिमा हिजो होइन, यो चन्द्रमा होइन चन्द्रमाथि तारा हो भनेर चाहिँ यी यस्ता टपटुयाहरूले बोल्यो भने के जनमत सङ्ग्रह गर्नुपर्ने? नेपाल चाहिँ हिजो चाहिँ छरिएर रहेको चाहिँ मुलुकलाई चाहिँ बडा महाराज पृथ्वीनारायण शाह र बहादुर शाह र चाहिँ हाम्रा चाहिँ पूर्वजहरूले अथाह चाहिँ मिहिनेत दुःख गरेर चाहिँ आर्जेको मुलुक हो यो, अखण्ड नेपाल हो यो।
अब राजतन्त्र फर्क्यो भने त यिनै कमल थापा, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी मध्ये एकजना चाहिँ हुने भयो नि त होइन प्रधानमन्त्री?
होइन नि, होइन, हुँदैन,
हिजोका विश्वासपात्र त यिनै हुन्
हुन धोकेबाज यिनीहरू, सबैभन्दा धोकेबाज यिनीहरू हो।
भन्न मिल्छ?
मैले त भने त, मलाई सङ्कोच छैन नि।
ओके, धेरैवटा प्रब्लम्सको बारेमा कुरा गरेँ, धेरैवटा समस्याको बारेमा कुरा गरेँ, मैले सुनौँ।
सङ्घीयता सुन्नु न, रविन्द्र मिश्रलाई मैले यहीँबाट भन्छु, तिमी नै होइन हिजो बिबिसीमा कार्यक्रम चलाउँदाखेरि नेपाल चाहिँ नि भारतमा मर्ज गर्दा कसो हुन्छ भन्ने, तिमीले होइन दिल्लीको सन्देश होइन।
तर आज फेरि दिल्लीको सन्देश बोलिरहेको छ नि त। यिनले त सिधा सिधा राजतन्त्रको पक्षमा चाहिँ आवाज उठाएको जस्तो धेरै मान्छेले चाहिँ आकलन गरेका छन् क्या।
जस्तो सुन्नु, सङ्घीयताको सवालमा जनमत सङ्ग्रह भन्छन्, जनमत सङ्ग्रह गर्दाखेरि कति पैसा मुलुकको सकिन्छ, त्यति पैसाले चाहिँ तपाईँ कर्णालीका चाहिँ जिल्लाहरूमा चाहिँ मोटर बाटो पुर्याइदिउँ न। खालि जनमत सङ्ग्रह भनेको छ, जनमत सङ्ग्रह के को लागि जनमत सङ्ग्रह गर्ने? राज्यको चाहिँ ढिकुटी सिध्याउँ न।
यिनले राजतन्त्रको पक्षमा बोले हो कि होइन? यो धर्मनिरपेक्षता र सङ्घीयताको बारे जनमत सङ्ग्रह गराउनुपर्छ भनेर चाहिँ राजतन्त्रको पक्षमा वकालत गर्न खोजेको हो कि होइन?
होइन, हिजो मेरो प्रश्न यो हो, हिजो धर्मनिरपेक्षता घोषणा गर्दाखेरि जनमत सङ्ग्रह गरिएर गराइएको त थिएन होला नि त। हेर्नुहोस्, काँडो बित्छ नि, काँडो बित्यो भने तपाईँको चाहिँ नि कपास लाएर त काँडो निस्किँदैन के, काँडो नै चाहिन्छ कि त्यसलाई निकाल्न।
मेरो प्रश्नको उत्तर आएन। मेरो प्रश्नको उत्तर आएन। रविन्द्र मिश्रले राजतन्त्रको पक्षमा वकालत गर्न खोजेको हो त यति बेला?
यिनीहरू छेपारो प्रविधि हुन्, जति बेला जे पनि गर्न सक्छन्, तर यस्ता कुतत्वहरूसँग चाहिँ देश र जनता जहिले पनि सावधानी अपनाउनुपर्छ।
हो कि होइन? उनको इङ्गित छ नि राजतन्त्रतर्फ इङ्गित हो कि होइन?
होइन, यिनको इङ्गितले के गर्ने भने यिनीहरू त भनेको कस्तो हुन्छ भनेदेखि जता मल्को उतै ढल्को पाराका मान्छे परे यिनीहरू।
होइन, यहाँ त समस्या के हो भने सञ्चार माध्यममा आएको अनुसार यदि हामीले ठ्याक्क फ्याक्ट कुरा गर्ने हो भने कमल थापा, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनीको यो गठबन्धन पनि दिल्लीकै सन्देश र रविन्द्र मिश्रको पनि दिल्लीको सन्देश भनिरहेछ।
यिनीहरूले सूचना पाए के, ए सुन्नुहोस्, यी जुन जुन व्यक्तिको तपाईँले नाम लिनुभयो नि, म त झापामा हुर्किया मान्छे, पाथरमा जन्मे, झापामा हुर्किएँ होइन। सिमलका रुखहरू हुन्थे क्या ठुल्ठुला हाम्रो तराईतिर, माथि गिद्ध बस्थे, अनि कोही जनावर तल छटपटाएको छ नि, अनि कति यसो ध्यान दिएर हेर्ने गिद्धले परैबाट देख्छ कि उसले, अनि प्राण पखेरु कति बेला उड्ला र चाहिँ नि होइन गएर चाहिँ लुसौँला भनेर बसेका हुन्छन्, अनि त्यो प्राण चाहिँ जान साथ गिद्धहरू सर आएर चाहिँ नि सफाचट पार्छन्। कुरा बुझ्नुभयो नि। अब यो गणतन्त्र कति बेला सकिन्छ भनेर यी चाहिँ बुढा गिद्धहरू नि हेरेर बसेका छन् र एक ठाउँमा आएछन् कि यिनीहरू फेरि चाहिँ कुर्सीमा पुगौँ अनि फेरि मुलुक लुटौँ, जनता चुसौँ। यिनीहरूसँग न भ्यू छ न भिजन छ, केही पनि छैन, चुस्ने र लुट्ने। त्यही गरेर त पञ्चायत सिद्ध्यायो नि त यो अपराधीहरूले। पञ्चायत यदि तपाईँको चाहिँ टिकेको थियो भने न तपाईँको चाहिँ मुलुकका चाहिँ युवाहरू चाहिँ नि खाडीमा जानु पर्थ्यो, न राजा वीरेन्द्रको नि वंश नाश हुन्थ्यो।
यिनीहरूले राम्रो काम गरिदिनु पर्दैन थियो, आफ्नो चाहिँ व्यक्तिगत स्वार्थका लागि यिनीहरू चाहिँ
भनेपछि सबभन्दा ठुलो अपराध त यिनीहरू पो रहेछन् होइन?
यिनीहरू चाहिँ
अहिलेको नेताहरूलाई त भन्न मिलेन नि।
अनि यिनीहरू त के भन्नु, यी धन्धुकारी भइदिए हुनाले त यी अहिलेका चाहिँ अपराधीहरूको चाहिँ झुन्ड सल्लाह लाउने मौका पायो त।
ओके, धेरै विषयहरूमा कुराकानी गऱ्यौँ होइन, विशेष गरी समस्यै समस्याको विषयमा कुराकानी गऱ्यौँ। अब विशेष बहस त राजतन्त्रकै हो। राजतन्त्र नेपालमा फर्क्यो भने अब तपाईँले भनेका समस्याहरू समाधान हुन्छन्, 80 लाख युवाहरूले यहाँ रोजगारी पाउँछन्, जनअपेक्षा जनभावना अनुरूपका कामहरू हुन्छन्।
हुनुभयो। मैले त अहिले नै भनेको छु, अहिले त मैले त के पनि अनुरोध गरेको छु भने युवाहरूलाई, तपाईँहरू आउनुहोस् यहाँ, मरुभूमिमा चाहिँ सुन फलाउने चाहिँ पौरखी हातहरूले यहाँ हिरा फलाउन सक्छौँ हामी। आउनुहोस् तपाईँहरू र यी अपराधीहरूका विरुद्ध हामी चाहिँ सङ्घर्ष गरौँ शान्तिपूर्ण है। तर
कसरी हुन्छ? मतलब यी समस्या समाधान राजतन्त्र फर्किने बित्तिकै कसरी हुन्छ भन्ने चाहिँ मेरो प्रश्न हो कि।
अहिले तपाईँको मैले तपाईँलाई अघि नै उदाहरण दिएँ नि त, मुलुकमा जति पनि उद्योग धन्दा कल कारखाना चाहिँ यिनीहरूले बन्द गरेर राखेका छन् नि त, अब ओपन गर्ने हो।
अब ओपन हुन्छन्,
अनि युवा हामी हत्तेरीका पौरख युवाहरूले त यहाँ काम गर्ने हो नि। अब
अहिले नै गर्दै भए त भइहाल्थ्यो नि।
अहिले अनि यी त मान्छे नै होइन नि त, यी अन्न पानी पिउने खाने नै परेनन् यी अपराधीहरू, जनताको मासु खाने रगत चुस्ने पऱ्यो त परजीवीहरूले चाहिँ मुलुक बनाउँछन्। आफ्नो पार्टी कार्यालय चाहिँ भुइँचालो गएको थियो 72 सालमा, बल्खुको चाहिँ पार्टी कार्यालय चाहिँ भएको थियो होइन, आफ्नो घर यी अपराधीहरूले बनाउन नसकेर ऊ त्यहाँ चाहिँ त्यो यतिको चाहिँ झुन्डको एउटा ट्रस्टमा गएर बसेका छन्। अनि यिनीहरू त अनि जसले जहाँ जहाँ जे जे राम्रो छ बनाइदिएको हो त्यहाँ धावा बोल्ने हो नि त। राणाहरूले चाहिँ बनाएको सिंहदरबार, चन्द्र शमशेरका पालामा जुन भन्यो सिंहदरबार, हेर्नुहोस् त अहिलेसम्म चाहिँ तपाईँको पुनर्निर्माण गर्न सकेका छैन यी अपराधीहरूले। दरबार हाई स्कुल तपाईँको चाइनाले बनाइदिनुपर्छ, कलङ्कीको चाहिँ त्यो बाटो चाहिँ चाइनाले बनाइदियो नि, त्यो याद गर्नुभयो नि। अब अहिले कोटेश्वरको जाम खुलाउनको लागि जापानी आउँदैछन्, अब यहाँ प्राविधिक टोलीहरू आइसकेका छन्। अनि हामी जनताले तिरेको ट्याक्सी यी अपराधीहरूले केमा दुरुपयोग गर्छन् त्यता चाहिँ खोज्नु पऱ्यो क्या तपाईँ हामीले।
ठिक छ, यस विषयमा पछि पनि लामै बहस गरौँला, धेरै कुराहरू छन् यसमा तपाईँको क्रस क्वेसन गर्न मिल्नेहरू, अहिले मैले त्यतातिर जान चाहिनँ। अब हस् सर, समय संवादको लागि यहाँलाई धेरै धन्यवाद।
मलाई पनि केही कुराहरू तपाईँको यो चाहिँ नि च्यानलमा राख्ने समय जुराइदिनु हो, यसको लागि तपाईँलाई पनि धन्यवाद छ सर।